नमस्कार, मेरो पढाइद्वारा प्रस्तुत आजको यस भिडियो ट्युटोरियलमा सम्पूर्णलाई स्वागत छ। यस भिडियोमा हामीले एक्सेल के हो र यसबाट कसरी रिजल्ट बनाउन सकिन्छ भन्ने कुरा सिक्ने हो। ल आउनुहोस् सुरु गरौँ। एक्सेल भनेको के हो त? एक्सेल एउटा माइक्रोसफ्टले प्रोभाइड गरेको यस्तो सफ्टवेयर हो जसको माध्यमले हामी विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ। एक्सेल हामी Windows, Mac operating system, Android तथा आइओएसमा पनि पाउन सक्छौँ। यसका मुख्य विशेषताहरू यसरी रहेका छन्। पहिलो, arranging and calculating data from simple to complex. एक्सेलको प्रयोगले हामी डाटाहरूलाई एरेन्ज गरेर विभिन्न क्यालकुलेसनहरू सजिलै गर्न सक्छौँ। दोस्रो, मेकिङ चार्ट्स एन्ड ग्राफ्स। हामीले यस सफ्टवेयरको प्रयोगले प्रोजेक्टहरूको लागि चार्ट र ग्राफहरू पनि बनाउन सक्छौँ। त्यसैगरी तेस्रो रहेको छ building software using macro programming. एक्सेलको माध्यमले डेभलपरहरूले विभिन्न सफ्टवेयरहरू बनाउने गर्छन्। उदाहरण नै भन्नुपर्दा डाटा एन्ट्री सफ्टवेयर। ल आउनुहोस् यस भिडियोको मुख्य कार्य एक्सेलको प्रयोग गरेर रिजल्ट कसरी बनाउन सकिन्छ भन्नेतर्फ लागौँ। सर्वप्रथम हजुरहरूले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट एक्सेल भन्ने रहेको सफ्टवेयरलाई खोल्नुहोस् र मैले टाइम नलागोस् भनेर अगाडिदेखि नै खोलेर राखिसकेको छु। त्यसैगरी हामीले एक्सेललाई राम्ररी नै बुझ्न पर्दा स्प्रेडसिट, वर्कसिट र वर्कबुक भनेको के हो पहिला बुझ्न पर्छ। स्प्रेडसिट भनेको के हो त? स्प्रेडसिट भनेको कम्प्युटर प्रोग्राम हो जहाँ हामीले डाटाहरूलाई राखेर विभिन्न क्यालकुलेसनहरू गर्न सक्छौँ। त्यसैगरी सेल्सहरूको कलेक्सनलाई वर्कसिट भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो एउटा सेल्स हो। सेल्सहरूको कलेक्सनलाई वर्कसिट भन्न सकिन्छ भने वर्कबुक भनेको चाहिँ वर्कसिट्सको कलेक्सनलाई वर्कबुक भन्न सकिन्छ। हजुरहरूले यसलाई अझै नै राम्ररी बुझ्न पर्दा बुकको उदाहरण लिन सकिन्छ। बुकमा पेजेसहरूलाई वर्कसिट भनिन्छ भने समग्रमा धेरै पेजेसहरूले भरिएको एउटा बुकलाई वर्कबुक भन्न सकिन्छ। र वर्कसिट रोज र कलमहरूले मिलेर बनेको हुन्छ। यो एउटा सिट हो, यहाँ तल नि हेर्न सक्नुहुन्छ सिट 1, सिट 2 र सिट 3। एउटा सिटमा कतिवटा रोज हुन्छन् त? एउटा सिटमा 10,48,576 वटा रोज हुन्छन् भने कलम्स चाहिँ रोज भनेको पहिलो रो, दोस्रो रो, तेस्रो रो हरिजेन्टल रोजहरू हुन्, चौथो, पाँचौँ। र कलम्सहरू भनेको यो ए, बी, सी भर्टिकल कलम्सहरू हुन्। कलम्स कतिवटा हुन्छन् त? कलम्स 16,384 वटा हुन्छन्। आशा छ हजुरहरूले स्प्रेडसिट, वर्कसिट र वर्कबुक भनेको के हो बुझ्नु भएको छ। र अब यति गरिसकेपछि रिजल्ट बनाउनेतिर लागौँ। सबभन्दा पहिला हजुरहरूले के लेख्नुहुन्छ त रिजल्ट बनाउँदा? रिजल्ट बनाउँदा सबभन्दा पहिला अब यहाँ हामीले स्कुल या फिर कलेज या फिर जेको रिजल्ट बनाउनु भइरहेको त्यसको नेम लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ त्यही नेम लेख्छु। यतिलाई सिलेक्ट गरेर, यति सेल्सहरूलाई सिलेक्ट गरेर हजुरहरूले अब यसलाई मर्ज गर्न सक्नुहुन्छ। मर्ज भन्ने अप्सन यहाँ हुन्छ, merge and center. Merge and center गरिसकेपछि यसलाई अब सेन्टरमा राखेर यहाँ आफ्नो स्कुल, कलेज जेको भए नि नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ एबिसी स्कुल भनेर लेखेँ। अब स्कुलको नाम लेखिसकेपछि अब रिजल्ट बनाउन सुरु गरौँ। पहिला रोल नम्बर हुन्छ, त्यसपछि नेम अफ स्टुडेन्ट, मिल्या छैन, यसलाई हजुरहरूले मिलाउन सक्नुहुन्छ। कलमको विड्थ बढाउन सकिन्छ। र तेस्रोमा के हुन्छ त अब सब्जेक्टहरूको नाम लेख्दै जानुहोस्। English, Nepali, maths, science, social, ESP, OPT, maths र अरू के छ त अकाउन्ट।
अकाउन्ट कम्प्युटर 1 2 3। ल हामी यति सब्जेक्टको रिजल्ट तयार पार्छौँ। अब रोल नम्बर लेख्न पर्यो। रोल नम्बर मैले चाहिँ 10 वटा विद्यार्थीको लागि मात्र गर्छु। अब हजुरको इन्स्टिट्युसनमा जति छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। र मैले यहाँ 1 लेखेर यसलाई सिलेक्ट गरेर ड्र्याग गरिदिन्छु। ड्र्याग गरेर अटोफिल गर्न सकिन्छ यहाँ, तर 1 1 1 नै भएर आएको छ, यसलाई मिलाउन सक्नुहुन्छ फिल सेल्स गरेर। एक कम भए यसलाई हजुरहरूले फेरि ड्र्याग गर्न सक्नुहुन्छ र फिल सेल्समा गएर गर्न सक्नुहुन्छ। अब नेम अफ स्टुडेन्टमा स्टुडेन्टको नेमहरू लेख्न सक्नुहुन्छ र अब मार्क्सहरू यहाँ लेख्न सक्नुहुन्छ। मैले यहाँ मार्क्सहरू लेखेर राखेको छु, सिम्पली त्यसलाई कपी पेस्ट गर्छु। यहाँबाट पेस्ट गर्ने हो। ल भयो। हजुरहरूले अब इन्डिभिजुअलमा गएर मार्क्सहरू असाइन गर्न सक्नुहुन्छ। मैले टाइम नलागोस् भनेर पहिलेदेखि मार्क्सहरू असाइन गरेको थिएँ। अब यहाँ टोटल लेख्न सक्नुहुन्छ। अब टोटल क्यालकुलेट गर्नु पर्यो। टोटल क्यालकुलेट गर्नले फर्मुला लेख्न पर्यो। टोटल भनेको के हो त? Sum of every subject, sum of marks obtained in every subject. एउटा कुरा सधैँ याद राख्नुहोस्, जहिले नि फर्मुला लेख्दा इक्वल टु साइन दिनुपर्छ। इक्वल टु साइन दिइसकेपछि हजुरहरूले फर्मुला असाइन गर्न सक्नुहुन्छ। अब यसको सम गर्न पर्यो। सम गर्नलाई सम फङ्सन युज गर्नुहोस्। यो सेल सिलेक्ट गर्नुहोस्, कलन दिनुहोस् अनि लास्टको सेल सिलेक्ट गर्नुहोस् र इन्टर थिच्नुहोस्। हजुरको टोटल भएर आउने हो। अब फेरि यो रोको लागि त्यही फर्मुला अप्लाई गरिराख्न पर्दैन। सिम्पली यसलाई हजुरहरूले ड्र्याग गर्न सक्नुहुन्छ, सिलेक्ट गरेर ड्र्याग गर्न सक्नुहुन्छ। त्यसरी गर्दा टोटल आउने हो। फेरि फर्मुला लेख्न परेन। अब पर्सेन्टेजको कुरा गरौँ, कसरी निकाल्न सकिन्छ त? पर्सेन्टेज निकाल्न पर्दा के गर्नुहुन्छ? पर्सेन्टेज पहिला इक्वल टु दिनुहोस्। पर्सेन्टेजको फर्मुला के हो त? यो total marks divided by marks obtained divide by total marks. 8वटा सब्जेक्टको टोटल मार्क्स कति हुन्छ त? सपोज हरेक सब्जेक्टको 100 100 छ भने 8वटा सब्जेक्टको 800 हुन्छ, डिभाइडेड बाई 800 इन्टु 100 र इन्टर थिच्नुहोस्। हजुरको पर्सेन्टेज क्यालकुलेट भएर आउनेछ। यसलाई नि फेरि सिम्पली सिलेक्ट गरेर ड्र्याग गर्न सक्नुहुन्छ। हरेकको पर्सेन्टेज आउने छ। तेस्रोमा के क्यालकुलेट गर्न सकिन्छ त? पास छ कि फेल छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसलाई के भनेर डिनोट गर्ने त? रिजल्ट भनेर डिनोट गर्ने। पास छ कि फेल छ, रिजल्ट। अब पास छ कि फेल छ कसरी असाइन गर्ने त? मानौ 40 मार्क्स फेल हो भने if use गरेर हामी यदि 40 भन्दा त्यो विद्यार्थीको कम आयो कुनै सब्जेक्टमा भने त्यो फेल हो भनेर असाइन गर्न सजिलै सक्छौँ। मैले यसको लागि फर्मुला अगाडिदेखि लेखेर राखेको छु, त्यो चाहिँ कपी पेस्ट गर्छु। इक्वल टु दिएर यहाँ फर्मुला बारमा नि हजुरहरूले फर्मुला लेख्न सक्नुहुन्छ। फर्स्ट मार्क रहेको छ। फर्स्ट मार्क के हो त हाम्रो? फर्स्ट मार्क भनेको यो हो। र लास्ट मार्क के हो त? लास्ट मार्क भनेको यो हो, लास्ट सब्जेक्टको मार्क। र यहाँ हजुरहरूले यदि बुझ्नु भएको छैन भने म बुझाइदिन्छु। If minimum first मार्कदेखि लिएर लास्ट मार्कसम्ममा 40 भन्दा कम छ भने फेल हो, यदि छैन भने पास हो। र यति गरिसकेपछि इन्टर थिच्नुहोस्, हजुरहरूको रिजल्ट आउँछ। अब यसलाई नि ड्र्याग गरिदिनुहोस्, सबको आउने छ पास फेल भनेर। अब यो फेल किन भयो त? फेल किन भयो त यो? किनभने यसको 25 आएको छ, त्यसैले फेल भयो। यो फेल किन भयो? यसको 30 आएको छ एउटा सब्जेक्टमा, त्यसैले फेल भयो। अब हजुरहरूले यसलाई के गर्न सकिन्छ भन्दाखेरि हाइलाइट गर्न सकिन्छ, फेल भएकोलाई रातोले हाइलाइट गर्न सकिन्छ। त्यसको लागि अब हजुरहरूले पहिला सिलेक्ट गर्नुपर्छ हजुरहरूले कहाँ कहाँ गर्न छ भनेर। यतिमा गर्न छ र कन्डिसनल फर्मेटिङमा गइसकेपछि जसको लेस देन 40 छ त्यसलाई मात्र, त्यसको मात्र हाइलाइट गर्नुहोस् भनेर यहाँ कन्डिसन लेख्न सक्नुहुन्छ। अब फेरि रिजल्टमा नि त्यसै गरी गर्न सक्नुहुन्छ। रिजल्टमा नि कन्डिसनल फर्मेटिङमा गएर अब text that contains fail, fail लेखेकोलाई write with red dark text गर्न सक्नुहुन्छ। यहाँ रातो नेम अफ स्टुडेन्टमा नि रातो भएर आएको छ, यसलाई मिलाउन सकिन्छ। मैले यहाँ नाम लेखेँ होइन, नाम लेखेपछि हजुरहरूको मिल्छ। मैले यसलाई नि सिलेक्ट गरेको थिएँ, त्यसैले यहाँनिर रातो भएछ। मुस्तफा लेखेर हटाइदियो भने हट्छ। ल अब रिजल्ट पछि अब ग्रेड असाइन गर्न सकिन्छ। ग्रेड कसरी असाइन गर्ने त? ग्रेड असाइन गर्ने त्यही if condition लगाएर इफ 90 भन्दा धेरै छ भने ए प्लस, 80 भन्दा धेरै छ भने ए, 70 भन्दा धेरै छ भने बी प्लस, 60 भन्दा धेरै छ भने बी। त्यसअनुसार हजुरहरूले ग्रेड नि लाउन सक्नुहुन्छ if use गरेर। त्यसको लागि पहिला यहाँ इक्वल टु लेख्नुहोस्। इक्वल टु लेखिसकेपछि मैले यहाँ फर्मुला लेखेको छु, त्यो कपी पेस्ट गर्छु। इफ 90 भन्दा ग्रेटर छ भने ए प्लस, अथवा फेरि इफ 80 भन्दा ग्रेटर छ भने ए, अथवा फेरि इफ 70 भन्दा ग्रेटर इक्वल टु छ भने बी प्लस, अथवा के त, अथवा फेरि इफ। यसरी हजुरहरूले जहाँसम्म चाहनुहुन्छ त्यहाँसम्म गर्न सक्नुहुन्छ। र लास्टमा यो पर्सेन्टेजको लागि हामीले यो असाइन गर्नुपर्छ, सबै पीमा हामीले त्यो लेख्नुपर्छ। L5 हो, L5, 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 L5। ल अब यति गरिसकेपछि आउने छ। ल बी प्लस भनेर आएको छ। बी प्लस किन आएको छ त? यसको 80 भन्दा कम छ, त्यसैले बी प्लस आएको। अब यसलाई सिम्पली ड्र्याग गरेर गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ A B C C grading भएर आएको छ। र ग्रेड पछि अरू के निकाल्न सकिन्छ? डिभिजन नै निकाल्न सकिन्छ। फर्स्ट डिभिजन हो कि सेकेन्ड डिभिजन हो भनेर हजुरहरूले निकाल्न सक्नुहुन्छ मजाले। त्यो कसरी निकाल्ने त? पहिला यहाँ डिभिजन लेख्नुहोस्। डिभिजन लेखिसकेपछि अब यसको लागि फर्मुला असाइन गर्नुहोस्। यसको लागि पनि इफ गरेर, if condition use गरेर हामीले यसको लागि नै गर्न सकिन्छ। यसको लागि यहाँ मैले फर्मुला लेखेको छु, त्यही कपी पेस्ट गर्छु टाइम नलागोस् भनेर।
र यहाँ फर्मुला बारमा गएर पेस्ट गर्छु र यहाँ फेरि पी भनेर आएको छ, पीलाई L5 ले रिप्लेस गर्छु। र यहाँ के युज गरेछु भन्दाखेरि if percentage is greater than equal to 80 then distinction, if percentage L5 भनेको पर्सेन्टेज हो, percentage is greater than equal to 60 then first division, if percentage is greater than equal to 45 then second division, otherwise third. यति गरिसकेपछि इन्टर थिच्नुहोस्, डिभिजन नै आउने हो। डिभिजनलाई नि सिम्पली राइट क्लिक गरेर लेफ्ट क्लिक गरेर ड्र्याग गर्नुहोस्। फर्स्ट सेकेन्ड डिस्टिङसन भएर आएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसलाई हल्का बढाइदिनुहोस्। र अब लगभग सायद सबै भएको छ। हजुरहरूले रिमार्क पनि लेख्न सक्नुहुन्छ। रिमार्क भनेको अब कस्तो स्टुडेन्ट छ भन्ने कुरा, अब भेरी गुड, एक्सिलेन्ट त्यस्तो लेख्न सक्नुहुन्छ। अब जसरी डिस्टिङसन आयो भने भेरी गुड, फर्स्ट डिभिजन आयो भने डिस्टिङसन आयो भने एक्सिलेन्ट, फर्स्ट डिभिजन आयो भने भेरी गुड, त्यसअनुसार लेख्न सक्नुहुन्छ। त्यसको लागि अब कसरी असाइन गर्ने त, त्यसको लागि नि यहाँ फर्मुला लेखेर राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो फर्मुलाहरू मैले डिस्क्रिप्सन बक्समा पनि छोडिदिन्छु, हजुरहरूले युज गर्न सक्नुहुन्छ। यहाँ गएर इक्वल टु पहिला दिनुहोस्, त्यसपछि फर्मुला लेख्नु। यसमा पनि इफको युज गरेछौँ। इफको युज किन गरियो त, if division is equal to distinction छ भने एक्सिलेन्ट हो, यदि डिभिजन फर्स्ट छ भने भेरी गुड हो, यदि डिभिजन सेकेन्ड छ भने not bad, can improve. हजुरहरूले यहाँ जे पनि मेसेज असाइन गर्न सक्नुहुन्छ। अदरवाइज त्यो सेकेन्डभन्दा अरू कुनै छ भने सेटिस्फ्याक्ट्री गरेर भन्न सक्नुहुन्छ। यसलाई इन्टर गरौँ। यहाँ केही मिस्टेक भएको छ। यहाँ डिभिजन भनेको त असाइन गर्न पर्यो नि, कुन रो कलम यो O5 सबमा रिप्लेस गर्छु। ल अब आउँछ। यसलाई नि सिम्पली ड्र्याग गरिदिनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ आएको छ। जसको सी प्लस आहा भनेपछि सी प्लस भनेको के हो त? ग्रेडिङ अनुसार हामीले गरे छैनौँ, डिभिजन अनुसार गरे छौँ। सेकेन्ड जसको आएको छ त्यसलाई not bad, can improve, फर्स्टलाई very good, डिस्टिङसनलाई excellent. र अब रिमार्क लेखिसकेपछि के बाँकी रह्यो त? हजुरहरूले अब ऱ्याङ्क असाइन गर्न सक्नुहुन्छ। ऱ्याङ्क कति आयो भन्ने कुरा असाइन गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने त? ऱ्याङ्क पहिला लेख्नुहोस्। अब ऱ्याङ्क असाइन गर्दा हामीले डलर साइनको ऱ्याङ्क फङ्सन र डलर साइनको युज गर्छौँ। इक्वल टु पहिला दिनुहोस्, इक्वल टु ऱ्याङ्क, ऱ्याङ्क पछि अब फर्स्ट पर्सेन्टेज कमा, अब डलर साइन दिएर त्यो फर्स्ट पर्सेन्टेजको कलमको कुन कलम हो त? एल कलम हो। फेरि डलर दिएर कुन रो हो त? फिफ्थ रो हो। त्यसपछि कलन दिनुहोस् अनि फेरि लास्ट पर्सेन्टेजको कलम र रो दिनुपर्छ। अब लास्ट पर्सेन्टेजको कलम के हो त? लास्ट पर्सेन्टेजको कलम हो हजुरहरूको एल, डलर एल दिनुहोस्, डलर एल डलर रो कुन हो त? 14। यति गरिसकेपछि इन्टर दिनुहोस्, हजुरहरूको ऱ्याङ्क आउने छ। र ड्र्याग गर्दा सबको ऱ्याङ्क आउँछ। फर्स्टको भएको छ त यहाँ फर्स्ट 89% वाला भएको छ। र यसरी नै हजुरहरूले एक्सेलको प्रयोग गरेर रिजल्ट बनाउन सक्नुहुन्छ। र यो भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।